Technology behaves different way, होइन?
उहुँ, हो।
टेक्नोलोजीको कुरा गर्ने बित्तिकै हामीले यसलाई ठुलो हाउगुजी मान्यौँ भने यो सबै आकाश खस्ला जस्तो हुने भयो।
उहुँ,
अब बुझ्ने हो भने चाहिँ अहिले पहिला पहिला सुरुमा मोबाइलबाट यहाँबाट पैसा पठाउने भने यो पैसा कहाँबाट जान्छ, यो त हराउँछ होला, कसले लान्छ होला भन्ने सबैलाई लाग्थ्यो।
उहुँ, भन्ने लाग्थ्यो। उहुँ, उहुँ,
अनि अब अहिले हाम्रा यिनै माइग्रेन्ट दिदीबहिनी दाजुभाइहरू खाडी देशबाट, मलेसिया, इन्डियाबाट त्यही वेस्टर्न युनियनको एउटा एपबाट पैसा पठाउनु भएको छ, बिलियन पैसा देशमा आइराखेको छ।
उहुँ, उहुँ, उहुँ,
त्यसमा हामीले क्वेसन गरेका छैनौँ। अब यो भोटिङ गर्ने भन्ने कुरा त उहाँहरूको फ्री विलको कुरा हो, त्यो पनि त्यही प्रविधिले आउने हो, खालि त्यो सिक्रेट हुन्छ।
उहुँ,
त्यसमा चाहिँ यो भोटिङ कसरी हुन्छ भने स्टेप्स पनि एउटा महत्त्वपूर्ण कुरा है।
उहुँ। सुन्न, अब यो त्यति हाइटेकमा जानु परिसके पछाडि खर्चको हिसाबले चाहिँ कतिको महँगो हुन्छ सर यो?
यो खर्चको यो पनि एउटा ठुलो फियर पाएँ मैले हाम्रो यहाँ कन्भर्सेसनमा।
हो।
हाम्रो स्टडीले हामीले त्यो डेटा त्यो फिगर पनि इस्टिमेट गरेको छ पेपरमा। हामीले अब हामी त यो कमर्सियल टाइपको संस्था होइन, त्यसले हामीले त्यो त्यहाँ नलेखे पनि हामीले अध्ययनमा छ, हाम्रो डिटेल पछि स्टडीमा हामी त्यो पनि ल्याउँछौँ। त्यो एउटा इस्टिमेट बल्क प्राइस चाहिँ एउटा भोट, खालि त्यो भोटिङ प्रोसेस गर्ने प्लेटफर्म र टेक्नोलोजीको सर्भिस लिने हो भने एक भोट बराबर $5 खर्च रहेछ।
उहुँ, उहुँ। एक भोट बराबर $5 भन्नुको मतलब 700 रुपियाँ जति।
भनेको मतलब अब हाम्रो अब भनेको अब सरदरमा अहिले के बुझौँ भने 1 मिलियन बाहिरका नेपालीले भोट हाले अरे मानौँ भने $5 भयो भने 50 करोडमा खर्च भयो।
उहुँ, उहुँ, उहुँ,
अनि तर अब हामीलाई अर्को पनि एउटा सहयोग लिनुपर्ने अवस्था जस्तो मैले देखेको छु, किनभने यो भोटर लिस्टमा अब एमआरपीको डेटा छ, उसको डेटा छ भनेपछि एउटा ग्रुपको त छैन केही पनि, त्यो टेक्नोलोजी पनि चाहिएको छ।
उहुँ, उहुँ,
फेरि यो डेटा सबैलाई सिङ्क्रोनाइज गरेर त्यो डिजिटल भोटिङ गर्न चाहिँ त्यो डेटाहरू इन्टिग्रेट गर्नु पर्यो।
उहुँ,
त्यसको लागि त्यसमा कुनै एररहरू नआओस् भनेर जस्तो अघि तपाईँले सर्भरको कुरा गर्नुभयो, हामीहरूको त अनुभवको कुरा भएको हुनाले उनीहरूको आफ्नै एडभान्स टेक्नोलोजी नै ल्यायो भने चाहिँ सेफ हुन्छ।
उहुँ, उहुँ,
त्यो गऱ्यो भने त्यसको लागि अर्को $5 लाग्छ। त्यो गर्दा 5-5 गर्दा एकबाट $10 लगभग खर्च भयो भने 1 अरब खर्च भयो।
उहुँ।
अब यहाँ देशभित्रको चुनावमा 7 अरब 8 अरबको कुरा आइरहेछ भने त्यो 50 लाख जनसङ्ख्या जो 11 वर्ष संविधानले त्यो अधिकार दिँदा पनि यो संवैधानिक अभ्यासबाट वञ्चित छ, तर देशको इकोनोमीको ढोकढोकी चाहिँ फेरि त्यही जनसङ्ख्याले चलाएको छ।
त्यो अधिकारबाट वञ्चित भइराखेको छ।
अनि अर्को भुल्नु नहुने कुरो 76% घरधुरीमा कोही न कोही मान्छे बाहिर रहेछ। अहिले एउटा नयाँ सर्वे भएको छ, नेसनल सर्वे नै हो 2023 मा, नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वे भन्छ, त्यसले 76%को मान्छेहरू बाहिर छ भन्छ। अब त्यो 76%को जसको घरको चुलो बाल्ने मान्छेले चाहिँ भोट दिनु नपायो भने त त्यो मान्छेहरूले यो प्रजातन्त्रलाई त्यसको परिवारले कसरी ल्याएर छ? यो राजनीतिक दलहरूले र हाम्रो डिसिजन मेकरहरूले यो निर्णय गर्दा यो कुरा बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई। यो यस्तै कुराहरूले हाम्रो राजनीतिक तनावहरू, विभिन्न खालका फ्रस्ट्रेसन आउने तनावहरू सृजना जुन अहिले भइरहेका छन्।